दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पुष्कर ओली सदाझैँ आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेको छु। हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भई जिल्ला र गाउँठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, फेरि पनि तपाईँहरूमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार। पछिल्लो समय देशभर निर्वाचनको कहाँ के कस्तो रस्साकसी छ, पूर्व राजा ज्ञानेन्द्र शाहको रणनीति के छ, यसबारे महत्त्वपूर्ण जानकारी छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको अवस्था के छ, झापा क्षेत्र नम्बर 5बाट बालेन्द्र शाहले के जित्ने पक्का हो त? यता रवि लामिछाने आज गोर्खा पुगेर के के भने, गगन कुमार थापाको स्थिति के छ, यसबारे पनि महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। प्रचण्ड र माधव कुमार नेपालले भने हामीले व्यवस्था बदल्यौँ, अब अवस्था पनि बदल्नेछौँ। फोहोरी राजनीति सफा गर्दै 2082देखि 2087लाई स्वर्णिमकाल बनाउने गगन थापाको घोषणा। मेरो अभिव्यक्ति बङ्गाइयो, काङ्ग्रेस एमाले भदौ 23 यताका सहयात्री होइनन् प्रचण्डको टिप्पणी। ओली र बालेन दुवै अतिवादी भएको सभापति गगन थापाको भनाइ। 20 वर्षसम्म के हेरेको भन्ने रवि लामिछानेलाई गगन थापाले फर्काए जवाफ। देउबा लगायतका शीर्ष नेताहरूको अभिभावकत्वमा नेपाली काङ्ग्रेसले देशको नेतृत्व गर्ने उपसभापति विश्वप्रकाश शर्माको टिप्पणी। केपी शर्मा ओलीलाई सघाउने निर्वाचनपछि चर्चापछि रञ्जितको स्पष्टीकरण। पार्टी नेतृत्वले कसैसँग चुनावी तालमेल हुँदैन भनेको छ। नेकपा एमाले उम्मेद्वारले प्रयोग गरेका चुनावी अभियानका गाडीमा तरुण दलको तोडफोड। सुर्खेतबाट बालेन्द्र रविलाई गगन थापाले दिए एउटै मञ्चमा बहसको निम्तो। निर्वाचनको मुखमा देउबा सुटुक्क सिंहदरबार पसे। महोत्तरी क्षेत्र नम्बर 2मा 19 पटक मन्त्री बने शरद सिंह, उनकै घर अगाडिको बाटो छ धुल्याम्मे। बालेन्द्र शाह बालेनलाई गगनको जवाफ। यार्सा गुम्बा र मार्सीधानको गीत गाएर मात्रै कर्णालीको विकास हुँदैन। कार्की आयोगको प्रतिवेदन लुगाउन खोजिएको भन्दै प्रधानमन्त्रीलाई बुझाए ध्यान आकर्षण पत्र। नवौं पटक चुनावी मैदानमा पूर्व मन्त्री तथा नेकपा एमालेका नेता पीएस गुरुङ। लमजुङमा त्रिपक्षीय प्रतिस्पर्धा। र दर्शक महानुभावहरू, बीबीसीको रिपोर्ट पहिला गोली चल्यो, त्यसपछि मात्र सांसद जल्यो। तर नेकपा एमालेको भने ठ्याक्कै उल्टो। राजपरिवारका सदस्यहरू स्वयं सडकमा उत्रिने तीव्र तयारीमा। के हुन्छ त अब देशमा, यसबारे पनि महत्त्वपूर्ण जानकारी लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, 20 वर्षसम्म के हेरेको भन्ने रवि लामिछानेलाई गगन थापाले जवाफ फर्काएका छन्। नेपाली काङ्ग्रेसका सभापति गगन थापाले रासपा सभापति रवि लामिछानेलाई जवाफ फर्काएका हुन्। बुधबार सर्लाहीमा भएको चुनावी सभामा रवि लामिछानेले सडक बनाउन 41वटा कानुन संशोधन गर्नुपर्ने विषय अहिले थाहा भएछ, यतिका वर्ष के हेरेर बसेको भन्ने प्रश्न गरेका थिए। सो प्रश्नको जवाफमा गगन थापाले बिहीबार सुर्खेतबाट फर्काएका छन्। म प्रधानमन्त्री बन्छु, जादु गर्छु, चट्ट गर्छु भनेर होइन, गर्नुपर्ने के छ, संविधानमा के बदलाव ल्याउनु पर्ने छ, म संविधान र कानुनमा बदलाव ल्याउनका लागि 5 वर्ष केही काम गरौँ भन्छु। एउटा साथी मञ्चमा वाक्क बोलिदिन्छ, यत्रो वर्ष के गरिस् भनेर वाक्क बोलिदिन्छ, गगन थापाले भने। यस्तो बहसले कतै नपुर्याउने गगन थापाले बताए। संविधान बनाउँदाका दुःख र दर्द, संविधान बनाउँदाका समस्या, संविधानमा आफैले गरेको अनुभव, त्यो अनुभवका आधारमा सच्याउने कुरामा भएका यस्ता हल्का छलफलले कहीँ पनि नपुर्याउने गगन कुमार थापाले जवाब फर्काएका छन्। केपी शर्मा ओली र बालेन दुवै अतिवादी भएको सभापति गगन कुमार थापाले बताएका छन्। पछिल्लो समय दर्शक महानुभावहरू, नेपाली काङ्ग्रेसका सभापति समेत रहेका गगन कुमार थापा बालेन्द्र शाहसँग निकै आक्रोशित र डराएको अवस्थामा देखिएका छन्। काङ्ग्रेसका सभापति गगन थापाले भदौ अन्तिम साताको जेनजी आन्दोलनको सन्दर्भमा मुलुकमा दुई अतिवादी सोच देखा परेको टिप्पणी गरेका छन्। बिहीबार सुर्खेतमा आयोजित पार्टीको चुनावी सभालाई सम्बोधन गर्दै गगन थापाले यस्तो टिप्पणी गरेका हुन्। उनले नेकपा एमाले।
अध्यक्ष केपी शर्मा ओली र राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाहलाई लक्षित गर्दै जेनजी आन्दोलनलाई स्वीकार नगर्ने र आन्दोलनको जगमा राजनीतिक स्वार्थको रोटी सेक्ने प्रवृत्ति मुलुकमा देखा परेको भन्दै दुवै अतिवादी सोच भएको टिप्पणी गरेका हुन्। यस्ता सोचले पुनः दुर्घटना निम्त्याउन सक्ने चेतावनी दिँदै सभापति गगन थापाले दुवै अतिवादी धारसँग नेपाली काङ्ग्रेस असहमत रहेको स्पष्ट पारेका छन्। उनले अब सरकारको गोलीबाट कुनै निहत्या नागरिकले ज्यान गुमाउन नपर्ने वातावरण सिर्जना गर्नुपर्ने बताएका छन्। उनले भने, यो देशमा अब सरकारको गोलीबाट कुनै निहत्याको ज्यान जानु हुँदैन। यो देशमा अब कुनै मुखुन्डोधारीले नकाब लगाएर सिंहदरबार जलाउन पनि पाउनु हुँदैन। यो अवस्था निर्माण गर्नुपर्नेछ। त्यसको लागि हामीले भदौ 23 र 24 गतेको घटनालाई हेर्नुपर्नेछ। एउटा प्रवृत्ति छ, त्यसले के भन्छ भनेर अब राम्ररी केलाउनु पर्ने गगन थापाले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता बीबीसीले केपी शर्मा ओली अर्थात् नेकपा एमालेलाई झड्का दिएको छ। पहिले गोली चल्यो, त्यसपछि मात्रै सांसद जल्यो, सिंहदरबार जल्यो भनेर बीबीसीले एउटा रिपोर्ट निकालेपछि यति बेला हैलाकैला मचिएको छ। त्यसको ठ्याक्कै उल्टो नेकपा एमाले भाषण दिँदै आएको थियो। बीबीसीले सार्वजनिक गरेको एक भिडियो डकुमेन्ट्रीका अनुसार भदौ 23 र 24मा आन्दोलन नभएर राज्यको असफलता भएको निष्कर्ष निकालिएको छ। भदौ 23मा गोली चलाउने आदेश तत्कालीन प्रहरी नेतृत्वकै र तत्कालीन सरकार प्रमुखकै भएको निष्कर्ष डकुमेन्ट्रीमा उल्लेख गरिएको छ। बीबीसीका अनुसार नेतृत्वबाटै 2082 साल भदौ 23 गते काठमाडौँको सडकमा सुरु भएको जेनजी पुस्ताको शान्तिपूर्ण आन्दोलन 2 दिनमै राज्य र युवाहरू बीचको हिंसात्मक टकरावमा परिणत भयो। बीबीसी वर्ल्ड सर्भिसको डकुमेन्ट्री इनसाइड नेपाल जेनजी अपराइजिङले 2 दिनको ती 48 घण्टामा भएका घटनालाई भिडियो, अडियो र प्रत्यक्षदर्शीको भनाइका आधारमा सूक्ष्म रूपमा सार्वजनिक गरेको छ। सो क्रममा बीबीसीले 4000 भन्दा बढी भिडियो हेरेर विश्लेषणसहित निकालेको हो। त्यसमा पहिले गोली चल्यो, त्यसपछि मात्रै सांसद जल्यो भन्ने निष्कर्ष बीबीसी नेपालले निकालेको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता भने सिंहदरबार पुनर्निर्माण गर्न सकिन्छ तर रित्तिएको आमाको कोख कहिले भरिँदैन भन्दै रवि लामिछानेले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति लामिछानेले सिंहदरबार पुनर्निर्माण गर्न सकिने तर आमाको गुमेको कोख कहिले ननिभ्ने बताएका छन्। बिहिबार रासपा गोर्खाद्वारा सदरमुकाममा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै उनले जेनजी आन्दोलनका क्रममा पहिले गोली चलेका कारण मात्र पछि सिंहदरबार जलेको दावी गरेका छन्। कहाँ कसैले भ्रम फैलाएका छन्, सिंहदरबार जल्यो, विध्वंस गरियो भनेर, तर 23 गते गोली नचलेको भए कोही पनि जल्ने थिएन, केही पनि जल्ने थिएन। उनले भने जो ढल्यो त्यो फेरि कहिले उठ्दैन, रित्तिएको आमाको कोख कहिले भरिँदैन। सिंहदरबार हामी पुनर्निर्माण गर्छौँ, सरकार संरचना जलेकामा हामीले गौरव गरेका छैनौँ उनले भनेका छन्। आफू वा कोही पनि प्रश्नभन्दा माथि नरहेको उनले बताएका छन्। रवि लामिछानेले बिहिबार पालुङटार नगरपालिकामा आयोजित चुनावी सभामा समेत सम्बोधन गर्दै यस्तो बताएका थिए। दर्शक महानुभावहरू, यसैबीच यता मेरो अभिव्यक्ति बङ्गाइयो, काङ्ग्रेस एमाले भदौ 23 यताका हाम्रा सहयात्री होइनन् भन्दै प्रचण्डले अभिव्यक्ति दिएपछि यति बेला राजनीतिक विरोध झन तरङ्गिएको छ। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले आफ्नो अभिव्यक्तिलाई बङ्गाइएको भन्दै आपत्ति जनाएका छन्। आफ्नो अभिव्यक्ति बङ्गाई बाङ्गोटिङ्गो बनाएर प्रचार गरिएको भनेका हुन्। बिहिबार पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा आयोजित पत्रकार सम्मेलन मार्फत उनले यस्तो आपत्ति जनाएका हुन्। विस्तृत शान्ति सम्झौतादेखि संविधान सभाको बेलासम्म जरुरी पर्दा काङ्ग्रेस एमालेसँग आफूले सहकार्य गर्दै आएको बताउँदै अहिले पनि उपलब्धि रक्षा गर्ने विषयमा मात्रै त्यस्तो बोलेको उनले बताएका छन्। यसअघि हिजो विदेशी शक्तिहरूलाई परास्त गर्नका लागि काङ्ग्रेस एमाले नेकपा जस्ता शक्तिहरू एकजुट हुनुपर्ने प्रचण्डले बताएका थिए। सिंहदरबार जलाउने दलहरूबाट देश बचाउनु पर्नेदेखि संविधान शान्ति प्रक्रिया बचाउनु पर्दा काङ्ग्रेस र नेकपा एमालेसँग पनि कुरा गर्नुपर्नेछ। प्रचण्डले भनेका थिए, यी त हाम्रा पुराना सहयात्री हुन्, वैदेशिक दलालहरूले विरुद्ध जान मिल्नुपर्नेछ, तर आफ्नो भनाइलाई गलत अर्थ लगाइएको प्रचण्डको गुनासो रहेको छ। उनले भने विगतको कुरा गर्दा, संविधान सभाको कुरा गर्दा हामीले काङ्ग्रेस एमालेसँग जरुरी पर्दा त सहकार्य गर्नुपर्छ भनेको गम्भीर संवेदनशील इमान्दार कुरालाई भङ्ग्याएर अहिले नै चुनावमा तालमेल गर्न खोज्यो प्रचण्डले। कुनै दिन प्रचण्डले मिल्यो भनेर एमालेसँग गर्यो भने अनौठो।
मान्न पर्दैन भनेर अगाडि आउँदा आउँदै मैले एउटा समाचार पढेँ, यस्तो अचाक्ली कहीँ गर्नु हुँदैन प्रचण्डले बताएका छन्। साथै उनले काङ्ग्रेस एमाले भदौ गते 23 गते अघिका मात्रै सहयात्री काङ्ग्रेस एमाले भएको प्रचण्डले बताएका छन्। यो संविधानको रक्षा गर्ने गणतन्त्र, सङ्घीयता, समावेशितामाथि महिला, दलित, आदिवासी, मधेसी सबैले अधिकार पाएको उनले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता केपी शर्मा ओलीलाई झापा क्षेत्र नम्बर 5 मा तारा चुनाव चिन्हले सघाउने चर्चा चलेपछि रञ्जितले पार्टी नेतृत्वले कसैसँग चुनावी र तालमेल नहुने बताएका छन्। नेपाली कम्युनिस्ट पार्टी झापा क्षेत्र नम्बर 5 का उम्मेद्वार रञ्जित तामाङले कसैसँग चुनावी तालमेलको सम्भावना नरहेको बताएका छन्। सामाजिक सञ्जालमा अफवाह फैलाइएको भन्दै आफूले स्पष्टीकरण तथा त्यस्तो कुरा राखेको उनले बताएका छन्। उनले भने कहिले टिकट प्राप्त गर्दैन, कहिले अन्य अलायन्स हुन्छ, कहिले कसलाई छोड कहिले कसलाई छोड भन्ने अनेकौं आरोह अवरोहहरू र अनुमानहरूलाई गलत साबित गर्दै म तपाईँहरूसँग सार्वजनिक बहस हुँदै मतदाताहरूको घर दैलोसम्म आइपुगेको छु, रञ्जित तामाङले बताएका छन्। कुनै पनि हिसाबमा हाम्रो पार्टीको नेतृत्वले र कुनै पनि मूल्यमा अहिले कोहीसँग हाम्रो अलायन्स हुने स्थिति छैन र घोषित अघोषित त्यस्तो कुनै पनि छलफल चलेको छैन। उनले फागुन 21 गते पछाडि बन्ने सांसदमा कसैको बहुमत नआए त्यस बखतको कोसँग मिल्ने भन्ने कुरा छुट्टै रहेको बताएका छन्। उनले थप भने आजको दिनमा हाम्रो कोहीसँग पनि अलायन्स हुँदैन, केही प्रभावित र भ्रमित पर्नु पर्दैन। दर्शक महानुभाव, यसैबीच यता नेकपा एमाले उम्मेद्वारले प्रयोग गरेका चुनावी अभियानका गाडीमा तरुण दलले तोडफोड गरेको छ। दर्शक महानुभावहरू, पछिल्लो समय विभिन्न स्थानहरूमा तोडफोड सुरु भएका छन्। नेकपा एमाले कास्की क्षेत्र नम्बर 1 का उम्मेद्वार बैनबहादुर अधिकारी क्षेत्रीको चुनावी अभियानमा प्रयोग भएको दुईवटा गाडीमा ढुङ्गा मुढा प्रहार भएको छ। आफ्नो चुनावी अभियानका क्रममा मादी 11 उपल्लो सप्लेमा कार्यक्रम भइरहँदा तरुण दल सम्बन्ध युवाहरूले ग 4 च 10 15 र बा 9 च 8 9 नम्बरको दुईवटा कारमा ढुङ्गा प्रहार गरेको उम्मेद्वार अधिकारीले बताए। उनका अनुसार स्थानीय तरुण दलका नेता रिदिम गुरुङ लगायतका 4 जनाको समूहले गाडीमा तोडफोड गरेको बताएका छन्। चुनावी अभियानमा सहभागी हुन पोखरा पब्लिक स्कुलका फाउन्डर कृष्ण केसी लगायत चढेको र गएको गाडी पार्किङमा राखिएको बेला नेपाली काङ्ग्रेसको हवाला दिँदै गाडीमा प्रहार गरेको एमाले मादी गाउँपालिका अध्यक्ष सुभाष सापकोटाले जानकारी दिएका छन्। उनका अनुसार गाडीका सिसाहरू फुटेका छन् भने ढोकामा समेत क्षति पुगेको जानकारी प्राप्त भएको छ। उम्मेद्वार अधिकारीले दोषीमाथि कडा कारबाही गर्न माग गरेका छन्। घटनामा आफू कति पनि विचलित नभएको बताउँदै उनले केही आवारा तरुण दलका कार्यकर्ताले आक्रमण गर्दैमा डराउने मान्छे होइन, तर सुरक्षादेखि चुनौती देखिएको उनले बताएका छन्। दर्शक महानुभाव, यसैबीच यता नेपाली काङ्ग्रेसका निवर्तमान सभापति शेरबहादुर देउवा गैराती सिङ्गापुर प्रस्थान गरेका छन्। चुनाव आउन अब एक साता मात्रै बाँकी रहेको संवेदनशील समयमा देउवा सिङ्गापुर उडेका छन्। सुरक्षा उच्च स्रोतका अनुसार उनी राति 11:45 बजे आफ्ना सहयोगी भानी देउवासहित त्यसतर्फ लागेका हुन्। देउवा निकट स्रोतले उनी स्वास्थ्य उपचारका लागि सिङ्गापुर जान लागेको दावी गरेका थिए। यसअघि गत भदौमा भएको जेनजी आन्दोलनका क्रममा आन्दोलनकारीहरूको आक्रमणमा परी घाइते भएका देउवा उपचारका लागि सिङ्गापुर गएका थिए। शेरबहादुर देउवाको दर्शक महानुभावहरू परिवारकै हालत खराब रहेको छ। यति बेला न त उनीहरू चुनावबाट लड्न पाएका छन्, न त दर्शक महानुभावहरू यति बेला उनीहरूले राम्रोसँग नेपाली काङ्ग्रेस हाँक्न पाएको अवस्था छ। गगन कुमार थापाले गलहत्यार निकालिदिएपछि उनीहरूको हरिबिजोग छ। यता आरजु राणा देउवा चुनावकै मुखमा भारत गएको समेत खुलासा भएको छ। दर्शक महानुभाव, यसैबीच यता जेनजी प्रदर्शनमा निहत्या युवाहरूमाथि गोली चलाउन तत्कालीन प्रहरी प्रमुखले आदेश दिएको खुलासा भएको छ। गत भदौ 23 गते सेप्टेम्बर 8 काठमाडौँमा भएको जेनजी प्रदर्शनका क्रममा 19 जनाको ज्यान जाने गरी भएको हिंसात्मक घटनामा पूर्व प्रहरी महानिरीक्षकले नै बल प्रयोग गर्न आदेश दिएको बीबीसीको एक विशेष अनुसन्धानले खुलासा गरेको छ। बीबीसी आईको यस्तो भनाइ अनुसार दर्शक महानुभावहरू नेपाली जनताहरू फेरि आक्रामक बनेका छन्। हिंसात्मक घटना पूर्व प्रहरी महानिरीक्षकले नै घातक बल प्रयोग गर्न आदेश दिएको बीबीसीको एक अनुसन्धानले खुलासा गरेपछि नेपालीहरू झस्किएका छन्। बीबीसीआईको अनुसन्धानका अनुसार नेपाल प्रहरीका तत्कालीन महानिरीक्षक चन्द्रकुमार खपाङ्गुले 12:40 बजेको समयमा पिटर पिटर 1 नामक कल साइन प्रयोग गरेर आफ्ना अधिकारीहरूलाई आवश्यक बल प्रयोग गर्न निर्देशन दिएका थिए। लिक भएको पुलिस लगले 12:40 बजेको समयमा पिटर 1 मार्फत आवश्यक बल प्रयोग गर्ने आदेश जारी भएको स्रोत बीबीसीले बताएको छ। बीबीसीले प्राप्त गरेको आन्तरिक प्रहरी दस्तावेज प्रहरी लग अनुसार यो आदेश कर्फ्यू लागू भएको 10 मिनेटपछि र स्थलगत कमान्डरहरूले पटक पटक घातक बल प्रयोगको अनुमति मागेपछि दिएको बताइएको छ। त्यस दिन मारिने 19 जना मध्ये सबैभन्दा कम उमेरका 17 वर्षीय श्रीयम चौलागाई रहेका थिए। बीबीसीले विश्लेषण गरेको भिडियो प्रमाणहरूका अनुसार विद्यालयको हरियो स्वेटर र झोला बोकेका श्रीयम भिडबाट शान्तिपूर्वक टाढा जाँदै गर्दा उनको टाउको पछाडि गोली लागेको थियो। निहत्या थिए र ताली बजाउँदै प्रदर्शन दर्शक महानुभावहरू स्थलबाट बाहिरिन खोजिरहेका थिए। बीबीसीले कर्फ्यूको आदेशपछि भएका 6वटा गोलीकाण्डहरूको विश्लेषण गर्दा कुनै पनि पीडितले हिंसात्मक गतिविधि गरेको नदेखिएको उल्लेख समेत गरेको छ। दर्शक महानुभावहरू, यसैबीच यता महोत्तरी क्षेत्र नम्बर 2 मा 19 पटक मन्त्री बन्ने शरद सिंह भण्डारी उनकै घर अघिको बाटो धुलाम्य रहेको छ। 2038 र 2043 सालमा राष्ट्रिय पञ्चायतको निर्वाचन जितेर पहिलो पटक सत्तामा प्रवेश गरेका भण्डारी 19 पटक मन्त्री भइसकेका उनी मधेस केन्द्रित राजनीतिमा अनुभवी र प्रभावशाली नेताका रूपमा चिनिन्छन्। तर भण्डारीको आफ्नो घर अगाडिकै सडक अहिलेसम्म पक्की हुन सकेको छैन। यो विडम्बना मात्रै होइन, उनले नेपाली जनताहरूमाथि गरेको खेलबाड पनि हो। धुल्लाम्य अस्त अव्यवस्थित कच्ची सडकको छेउमै बुधबार दिउँसो घर अगाडि उभिएकी महोत्तरीको बलुवा नगरपालिका 7 बनौटाकी 65 वर्षीय सुमित्रा देवी महतो निराशो सुनाउँदै यस्तो बताएकी थिइन्। कैयौँ पटक मत खसाए तर हाम्रो घर अगाडिको बाटो समेत बनेन, हेर्नुहोस् बाटो भन्दै उनले धुलो उडेको देखाएकी थिइन्। दर्शक महानुभावहरू, यति बेला देशभर राष्ट्रिय स्वतन्त्र पार्टीको क्रेज देखेपछि पुराना दलहरू पनि अतालिएका छन्। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले कोशी प्रदेशका 28 प्रतिनिधि सभा निर्वाचन क्षेत्रमध्ये कम्तीमा 19 सिट जित्ने दावी गरेको छ। मंगलबार इटारीमा आयोजित प्रदेश स्तरीय परिवर्तन उद्घोष सभामा उल्लेखनीय सहभागिता देखिएपछि पार्टी नेतृत्व थप आत्मविश्वासी देखिएको छ। सुनसरीको इटहरी स्थित कार्यक्रम स्थलमा आयोजित सभामा पार्टी सभापति रवि लामिछानेले वरिष्ठ नेता बालेन्द्र शाह सहित कोशी प्रदेशका विभिन्न क्षेत्रका प्रतिनिधि तथा उम्मेद्वारहरूले सम्बोधन गरेका थिए। नेताहरूले भ्रष्टाचार नियन्त्रण, सुशासन र पुराना राजनीतिक अभ्यासको अन्त्य गर्दै नयाँ राजनीतिक संस्कार स्थापना गर्ने प्रतिबद्धता दोहोऱ्याएका थिए। सभापति रवि लामिछानेले 2046 सालपछिका सबै प्रमुख काण्डहरूको छानबिन गर्ने प्रतिबद्धता फेरि व्यक्त गर्दै सहकारी पीडितहरूको बचत रकम फिर्ता गराउने विषयलाई प्राथमिकतामा राख्ने बताएका हुन्। यसैबीच उनले राजनीतिक जवाबदेहिता र पारदर्शिता कायम नगरी देश अगाडि बढ्न सक्दैन भन्दै परिवर्तनको एजेन्डामा जनताको साथ मागेका छन्। त्यसैगरी नेता बालेन्द्र शाह बालेनले देशलाई रूपान्तरण गर्न सक्षम शक्ति रासपा नै भएको दावी गर्दै परम्परागत राजनीतिक दलप्रति जनताको वितृष्णा बढ्दै गएको उल्लेख गरे। उनले युवा पुस्ताको आशा र अपेक्षा सम्बोधन गर्ने राजनीतिक शक्ति आवश्यक रहेको धारणा समेत व्यक्त गरेका थिए। दर्शक महानुभावहरू, यसैबीच यता कोशीका 28 सिटमध्ये कम्तीमा 19 सिट जित्ने राष्ट्रिय स्वतन्त्र पार्टीले दावी गरिराखेको छ। दर्शक महानुभावहरू, यो सँगै यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीको बहुमत आउने देखेपछि रवि र बालेनलाई चौतर्फी हमला भएको छ। नेकपा एमालेलाई भौतिक रूपमा घाम बोक्न सम्भव छैन, नेपाली काङ्ग्रेसले रुख बोक्न सक्दैन अनि नेपाली कम्युनिस्ट पार्टीले धरतीमा तारा झारेर सारा संसार फकाउन नसक्ने भएपछि राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टी बजाउन रोकियो। नेकपा एमालेको जुलुस आउँदा घन्टी बज्छ, काङ्ग्रेसको घर दैलोमा घन्टी बजाएर स्वागत हुन्छ, ताराको प्रतिकारमा घन्टी बज्छ। यसरी राष्ट्रिय स्वतन्त्र पार्टीले चुनावमा खतराको घन्टी बजाएपछि नयाँ पुराना सबै दलहरूको सातो उडेको छ। त्यसकारण ध्वनि प्रदूषण भएको भन्दै प्रसार प्रसारमा निर्वाचन चिन्हको भौतिक रूपमा बोकेर हिँड्न निर्वाचन आयोगले रोक लगाएको छ। चुनावका बेला हतियार बोकेर हिँड्ने समूह सक्रिय हुँदा घन्टी बजाउँदा शान्ति खलबलिने आयोगको निष्कर्ष रहेको छ। यो अरू केही नभएर राष्ट्रिय स्वतन्त्र पार्टीको क्रेज थेग्न नसकेर डरले अन्य दलहरूले दिएको उजुरीलाई शिरोधय गर्दै आयोगले निर्णय गरिरहेको हो। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको उभार रोक्न चौतर्फी प्रहार भइराखेको छ। त्यसैले दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीको बहुमत आउने देखेपछि चौतर्फी यति बेला हमला भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता चुनाव भाँड्ने समूहबाट सरकार त्रसित बनेको छ। मतपेटिका, मतदान र गणना स्थान सम्म पुर्याउने समेत सेनालाई जिम्मेवारी दिएको छ। हो दर्शक महानुभावहरू, अबको 9 दिनपछि फागुन 21मा हुने निर्वाचनका लागि यसपालि मतदानपछि मतपेटिका गणना स्थलसम्म पुर्याउने जिम्मा नेपाली सेनालाई दिइएको छ। विगतका निर्वाचनमा मतपत्र ढुवानीको सुरक्षामा प्रहरी र सशस्त्र प्रहरी मात्र खटिँदै आएका थिए। असामान्य परिस्थितिलाई मध्यनजर गर्दै सेनाको भूमिका विस्तार गरिएको निर्वाचन आयोग र गृह मन्त्रालयले जनाएका छन्। निर्वाचन एकीकृत सुरक्षा कार्ययोजना 2082 अनुसार देशभर सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धान विभाग र निर्वाचन प्रहरी परिचालन भएका छन्। सेनाका करिब 80,000, नेपाल प्रहरीका 71,000 र सशस्त्र प्रहरीका करिब 35,000 सुरक्षाकर्मी खटिएका छन्। आवश्यक परे संयुक्त कमान्डर समेत सेनाले लिने व्यवस्था गरेको छ। देशभर 11,901 मतदान स्थल र 23,112 मतदान केन्द्र तोकिएको छ। हो दर्शक महानुभावहरू, यति बेला ती मध्ये 4,114 मतदान स्थल अति संवेदनशील सूचीमा रहेका छन्। मतदानपछि मतपेटिका लुटपाट र तोडफोडको जोखिमलाई ध्यानमा राख्दै बाहिरी सुरक्षा घेरा सेनाले सम्हाल्नेछ भने भित्री सुरक्षामा नेपाल प्रहरी रहने बताइएको छ। चुनाव भाँड्ने समूहबाट सरकार नै त्रसित देखिएको छ। मतदान र गणना स्थल पुर्याउने जिम्मा यसैले सेनाको काँधमा दिएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता नेकपा एमाले अहिले चुनावी रणनीति परिवर्तन गरेको छ। उम्मेद्वारको प्रचार सामग्रीमा केपी शर्मा ओलीको तस्बिर गायब गरेको छ। केपी शर्मा ओली पहिलो पटक नेकपा एमालेको नेतृत्वमा आएदेखि नै सो पार्टीले गर्ने हरेक साना ठुला भेला, सभा वा अन्य कार्यक्रमका ब्यानर वा पोस्टरहरूमा ओलीको तस्बिर हमेसा छुट्दैनथ्यो। अझ 2074 पछिका दुई चुनावी प्रचार प्रसारमा त एमाले र उक्त पार्टीका उम्मेद्वारहरूले ओलीको तस्बिर अङ्कित प्रचार सामग्री छुटाएकै थिएनन् भन्दा पनि हुन्छ। ती निर्वाचनमा उम्मेदवारी दर्ता गर्दादेखि नै केपी शर्मा ओलीको तस्बिर नछुटाउने एमाले जनले यो पटक आफ्नो चुनावी रणनीति परिवर्तन गर्दै केपी शर्मा ओलीको ब्रान्डिङ बिनै मत मागिरहेको देखिएको छ। त्यसो त 2082 फागुन 21मा हुने प्रतिनिधि सभा सदस्य निर्वाचन लक्षित ठूला सभाहरू समेत एमाले आयोजना गर्न चाहेको देखिएको छैन। ठूला चुनावी सभा र भेला नगरेको मात्रै होइन, एमाले र उसका उम्मेद्वारहरूले 2082को चुनावमा ओलीको तस्बिर सहितका चुनावी प्रचार सामग्री राखेर मत नमाग्नुलाई राजनीतिक रूपमा अर्थपूर्ण रूपमा ढङ्गले हेरिएको छ। जेनजी आन्दोलनपछि विशेष परिस्थितिमा हुन गइरहेको निर्वाचनमा केपी शर्मा ओलीको तस्बिर अङ्कित चुनावी प्रचार सामग्री बनाउँदा मत घट्ने भएका कारण यी नेकपा एमाले उम्मेद्वारहरूले समेत त्यस्ता सामग्री बनाएर प्रचार प्रसार नगरेको कतिपयको बुझाइ छ। तर नेकपा एमाले नेताहरू भने उक्त आशंकामा सत्यता नभएको दावी गर्दछन्। जेनजी आन्दोलन हुँदा प्रधानमन्त्री रहेका केपी शर्मा ओली भदौ 24 गते हेलिकप्टर चढेर बालुवाटारबाट भाग्न बाध्य भएका थिए। भदौ 23 गतेको आन्दोलनमा संसद भवन आक्रमण भएपछि प्रधानमन्त्री ओलीको निर्देशनमा गोली चल्दा 22 जनाको ज्यान गएको आरोप रहेको छ। उक्त गोलीकाण्डपछि घटनाको जिम्मेवार ओली नै रहेको भन्दै कतिपयले उनलाई पक्राउ गर्नुपर्ने आवाज उठेको थियो भने पार्टीभित्रै पनि ओलीले पद त्याग्नुपर्ने आवाज सुनिएको थियो। तर जेनजी आन्दोलनको 3 महिनापछि महाधिवेशन गरेर ओली पुनः एमालेको नेतृत्वमा तेहेरिएका थिए। जेनजी घटनाको छानबिन गर्न गौरीबहादुर कार्की नेतृत्वको जाँचबुझ आयोग बनाइए पनि अहिलेसम्म उक्त आयोगको प्रतिवेदन नै तयार भइसकेको अवस्था छैन। दर्शक महानुभाव, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? दर्शक महानुभावहरू, यसैबीच यता रूपन्देहीमा मै हुँ नयाँ, फराकिलो मतान्तरले विजयी हुन्छु भन्दै केपी शर्मा ओलीका निकै नजिकका पात्र समेत रहेका नेता विष्णु पौडेलले यस्तो दावी गरेका छन्। दर्शक महानुभावहरू, फागुन 21 गतेको मिति नजिकै गर्दा अरू उम्मेद्वारहरू जस्तै नेकपा एमालेका केन्द्रीय अध्यक्ष विष्णु प्रसाद पौडेलले पनि चुनावी अभियानलाई रफ्तार दिएका छन्। रूपन्देही 2मा उनको घर दैलो सभा सम्बोधन चलिरहेको छ। सैना महिनामा चलिरहेको अभियानमा भेटिएका पौडेलले दिएको जानकारी अनुसार आफूले सहज जित निकाल्ने दाबी प्रस्तुत गरेका छन्। कतिसम्म भने विगतका कुनै पनि चुनाव भन्दा यसपटक सहज महसुस गरिरहेको पनि उनले बताएका छन् भन्दै दर्शक महानुभावहरू उनले अभिव्यक्ति दिएका छन्। उनले भने, हाम्रो चुनावी अभियान धेरै व्यवस्थित, योजनाबद्ध र सङ्गठित छ। हामीले हिजो के काम गर्यो र भोलि के गर्नेछौँ भन्ने कुरा जनतालाई बताइराखेका छौँ। जनतालाई सधैँ शिरमा राखेर राजनीति गर्नुपर्छ भन्ने मान्यता राख्दछु, दर्शक महानुभावहरू विष्णु पौडेलले बताए। त्यसैले जनताका गुनासा र सुझाव र अपेक्षाहरू सुन्दै चुनावी अभियानमा जुटेको उनले दावी गरेका छन्।
म आत्मविश्वासका साथ भन्छु, म नै नयाँको प्रतिनिधि हुँ। म हरेक दिन नयाँ कुरा सोध्छु, हरेक वर्ष नयाँ काम गर्छु, त्यसको नयाँ नतिजा आउँछ भन्दै फराकिलो मतान्तरले विजयी हुने विष्णु पौडेलले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच मतदातालाई रामकुमारी झाँक्रीले सिंहदरबार जलाउनेहरू भोट माग्न त आएका छैनन् भन्दै प्रश्न उठाएकी छन्। प्रतिनिधि सभा सदस्यको निर्वाचन नजिकै गर्दा नेकपा एमालेकी नेत्री रामकुमारी झाँक्रीले मतदातालाई जेनजी विद्रोहको समयमा भएको विध्वंसको स्मरण गराएकी छन्। झाँक्रीले सामाजिक सञ्जालमा सो घटनाको स्मरण गराउँदै चुनावमा मतदान गर्न सचेत हुन मतदातालाई आग्रह गरेकी छन्। आदरणीय आमा बुबा तथा दाजुभाइ दिदीबहिनीहरू, एकपटक सोचौँ त यी विध्वंस गर्नेहरू को थिए, आज कहाँ छन्? के यो आन्दोलनको स्टेक होल्डर दावी गर्दै भोट माग्न त आएका छैनन्? रामकुमारी झाँक्री लेखेकी छिन्। विचार गरौँ, यिनीहरूले आज राष्ट्रका धरोहरा जलाए, अब हामीलाई दुईवटा बारुदको चेपुवामा पार्न सक्छन्, उनले लेखेकी छिन्। हाम्रा नवयुवाहरूलाई मानव ढालको रूपमा प्रयोग गरेर हत्या गर्न उस्काएको हामीले न बिर्सेका छौँ, न त बिर्सिनेछौँ, न माफ गर्नेछौँ। र जलाएको सिंहदरबार, जलाएको सर्वोच्च अदालत, खरानी बनाएको संसद भवन, जलाएको राष्ट्रपति भवन हामी बिर्सिने छैनौँ र बिर्सिएका छैनौँ, रामकुमारी झाँक्रीले भनिन्। सयौँ युवाहरूका उजाडिएका सपनाहरूको हामी हिसाब खोज्नेछौँ। आदरणीय आमा बुबा, दाजुभाइ दिदीबहिनीहरू, एकपटक सोचौँ त भन्दै दर्शक महानुभावहरू उनले यस्तो बताएकी छिन्।